मसीह सालोम, जय मसीह। म काठमाडौँ नेपालदेखि वीरेन्द्र धनुषे तपाईहरुको बीचमा फेरि पनि निरन्तर वचनको सेवा गर्न आएको छु। प्रियहरू, म आज यस्तो विषय जो सबै विश्वास गरेका नगरेका सबैलाई काम लाग्ने विषयमा म वचन बोल्दैछु। र विशेष गरी मानिसहरू संसारमा सफलता हात पार्नको लागि कसैले तालिम गर्छन्, कसैले उच्च शिक्षा लिन्छन्, विभिन्न किसिमको सफलताको लागि मानिसहरू आज दिन प्रतिदिन रात दिन नभनिकन कुदिरहेका छन्। कसैलाई व्यापारिक सफलता हात पार्नु छ, कसैलाई राजनैतिक रूपमा सफल हुनु छ, कसैलाई त्यसै गरी सेवकाईमा सफल हुनु छ। विभिन्न कुराहरू सफलता हात पार्नको लागि मानिसहरू दिनरात दौडधुप गरिराखेको अवस्था छ है। र कतिजना अहिले सफलता सम्बन्धी थुप्रै भिडियोहरू बनाउँछन्, सफलताका मेन्टर भएका छन्, सफलताका टिचर भएका छन्, सफलता सम्बन्धी विशेष विशेष वचनहरू पनि हामी युट्युबमा धेरै हेर्न सक्छौँ, सुन्न सक्छौँ। र आज म तपाईहरूको बीचमा यो सफलता के हो, सफलता हासिल गर्न के गर्नुपर्छ भन्ने कुराको बेसिक आइडिया परमेश्वरको वचनबाट बोल्दैछु। र तपाईहरूले यो वचन सुनेर आशिषित हुनुहुनेछ भन्ने मलाई लागेको छ। र आज म तपाईहरूको बीचमा फिलिप्पी 4 अध्यायको 13 पद सर्वप्रथम पल्टाउनेछु र वाचन गरिदिनेछु। यहाँ यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न सक्छु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु है। सफलताको लागि एउटा सोचको आवश्यकता छ। त्यो सोच हो म गर्न सक्छु, म यो कुरामा सफल हुन्छु भनेर जब कुनै व्यक्तिले सोच्दैन, जब त्यो व्यक्तिले मानिलिँदैन, अनि त्यो कुरामा त्यो सफल हुनलाई गाह्रो पनि पर्छ। तर कुनै नै व्यक्तिले म यो गर्न सक्छु, म यो कुरामा हुन्छु, म यो कुरामा सफल हुन्छु भनेर उसले सोच्यो, विचार गर्यो, त्यो सकारात्मक सोच राख्यो भने ऊ चाहिँ गर्न सक्छ है। अब जस्तो कि कोही व्यक्ति म भनौँ न चन्द्रमामा पुग्न सक्छु भन्ने सोच, विश्वास, त्यही अनुसारको उसले तयारी गर्यो भने त्यो चन्द्रमामा पुग्न सक्छ। तर सुरुमै ऊ डरायो, कहाँ म चन्द्रमा पुग्न सक्छु, आकाशमा उड्न त मलाई डर लाग्छ भनेर ऊ डरायो भने ऊ चन्द्रमामा कहिले पनि पुग्न सक्दैन प्रियहरू। त्यस्तै हाम्रो सेवकाईको जीवनमा पनि म यो कुरा गर्न सक्छु, म प्रभुको सुसमाचार सुनाउन सक्छु, म पास्टर सेवकाईलाई एकदम उत्तम प्रकारले परमेश्वरको भय मानेर म अगुवाई गर्न सक्छु भनेर सोच राख्यो भने अवश्य पनि परमेश्वरले सहायता गर्नुहुन्छ, त्यो व्यक्ति त्यो कुरामा सफल हुन्छ। र त प्रभुको वचनले भने कि प्रभुमा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा गर्न सक्छु है। अनि दोस्रो पद छ हितोपदेश 16:3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे, तेरा योजना सफल हुनेछन् है। अब हामी सफल हुनुको लागि आफ्नो ज्ञान, आफ्नो बुद्धिमाथि धेरै भर पर्ने होइन, हामीले सबै परमेश्वरमाथि भरोसा गर्नुपर्छ र हाम्रो सबै योजनाहरू हामीले प्रार्थनासहित परमेश्वरको हातमा राख्नुपर्छ। हामीले हाम्रा सबै काम धन्दाहरू प्रभु म त केही होइन, तपाईँले गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस् भनेर जब हामी त्यो गर्दछौँ अनि के हुन्छ, हाम्रा योजनाहरू सफल हुन्छन्, हाम्रो काम चाहिँ सफल हुन्छ। प्रियहरू, केही दिन अगाडि एउटा हस्पिटलमा मलाई मानिसहरूले बोलाएका थिए प्रार्थना गर्नको लागि। त्यहाँ एकजना किडनी फेल भएको मानिस थियो। किडनी फेल भएको मानिसको लागि मैले है प्रार्थना गर्नको लागि मलाई बोलाएको थियो, म गएँ। तर म के थिएन, न त म त्यो फिजिकल डाक्टर थिएँ, न त म किडनी विशेषज्ञ थिएँ, के थिएन। र पनि मैले यो सबै कुरा, प्रभु यो सबै कुरा तपाईँको हातमा राख्दछु, म के होइन, तपाईँले गर्नुहोस्, तपाईँले यो बाबुलाई चङ्गाइदिनुहोस् भनेर जब म प्रार्थना गरेर आएँ, त्यो बाबुको अँध्यारो मुख पनि उज्यालो भएर आयो प्रार्थना गरिसकेपछि। पछि नभन्दै त्यो बाबुको किडनीमा नै त्यस्तो बिरामी देखिएन अनि त्यो छिटै हस्पिटलबाट डिस्चार्ज भएर घर आयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो हाम्रो योजना कतिपल्ट हाम्रो बसमा हुँदैन।
हामी हाम्रो योग्यता, हाम्रो क्षमताले भ्याउँदैन है। त्यो डाक्टरले पनि, त्यो किडनी विशेषज्ञ अथवा किडनीको डाक्टर पनि छक्क भएको त्यो विषय भयो, किनभने त्यो योजना, त्यो काम मैले परमेश्वरको हातमा सुम्पे, परमेश्वरले सहायता गर्नुभयो प्रियहरू। अनि हो, हामीले त्यही गर्नुपर्छ र हामी परमेश्वरका जन हौँ। अनि त्यसै गरी यर्मिया 17:17 भन्छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ। आमेन। हामी प्रभुमा सफल हुनेहरू, प्रभुले आशिष दिएका मानिसहरू, प्रभुमा सफलता पाएका मानिसहरूले के गर्छौँ? सबै आशा, सबै भरोसा परमप्रभुमा नै राख्दछौँ। आमेन। यही गर्नुपर्दछ प्रियहरू। अनि हितोपदेश 21:5 भन्छ, लगनशीलका योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। अब सफलता प्राप्त गर्नको लागि रातारात हुने कुरा होइन हो। कहिलेकाहीँ परमेश्वरले मिराकल गर्नुहुन्छ, कहिलेकाहीँ परमेश्वरले चमत्कार गर्नुहुन्छ है। र पनि हामीले लगनशील भएर आफ्नो काममा, आफ्नो योजनामा, आफ्नो पढाइमा, आफ्नो त्यो सिप सिक्ने कुरामा लागिरहनुपर्छ, अनि पक्कै पनि हामी सफलता हुन्छ। अब कोही व्यक्ति यसैले भनौँ न अहिलेको एसईईमा सीमा सफल हुन चाहन्छ भने उसले चाहिँ कम्तीमा पनि 10 वर्ष अध्ययन गर्नै पर्छ, अनि मात्र त्यो के हुन्छ, उसको एसईईमा सफल हुने कुरा हुन्छ। तर एक क्लास पढेको छ, अब म एकैचोटि सीमा पास हुन्छु भनेर भन्न सकिँदैन। त्यो कुरामा निरन्तर लगातार हतार नगरे पनि लागिरह्यो भने एक दिन पक्कै पनि सीमा सफल हुनेछ। अहिले एसईई को रिजल्ट आएको छ नेपालमा, कति बच्चा अहिले 52% मानिसहरू स्टुडेन्टहरू फेल भयो, तर 48% लगभग मात्र पास भयो। यो अचम्मको छ। अहिले धेरैजना फेल भयो तर थोरैजना मात्र पास भयो, धेरैजना सफल भयो तर धेरैजना के अरे धेरैजना असफल भयो तर थोरै सफल भयो। अब यो कुरामा कसरी भन्नाले उनीहरू कतिजना असफल हुनेहरूले निरन्तर नपढेको हुनसक्छ, निरन्तर मिहिनेत नगरेको हुनसक्छ, अपवादको कुरालाई छोडेर। तसर्थ लगनशील भएर जसले अध्ययन गरे, जसले पढाइ गरे, जसले कण्ठ पारे, जसले लेख्ने काम गरे, उनीहरू पक्कै पनि सफल भएका छन्। तर त्यो एकै दिनको, एकै वर्षको अर्थात् 2-4 वर्षको कारणले त्यो एसईई सफल भएको होइन। उनीहरूको लागि कम्तीमा पनि 10 वर्ष, बोर्डिङ स्कुलमा त झन् त्योभन्दा पनि 10-12 वर्ष नै लाग्यो, अनि उनीहरू सीमा सफल भयो प्रियहरू। र तसर्थ लगनशील भएर हाम्रो योजनामा लागिरहनुपर्छ र हामीले हतार गर्नुहुन्छ। जब हामी हतार गर्छौँ हामी असफल हुने धेरै सम्भावना हुन्छ, असफल हुन्छौँ प्रियहरू। र धेरैजना नेपालीहरूको, हामी नेपाली दाजुभाइहरूको के विशेषता छ भने हामी हतार हतार गरेर सफल हुन चाहन्छौँ है। 1-2 महिना चुनावको प्रचार गरेर चुनावमा लडे जस्तो जिते जस्तो होइन। त्यसको लागि कुनै त्यो सफल लिडर हुनुको लागि पनि दशौं वर्ष, 20औं वर्ष, 50औं वर्षको लगानी हुन्छ। उसले त्यो पार्टीमा, उसले त्यो ठाउँमा लगानी गरेको हुन्छ, योगदान गरेको हुन्छ, अनि मात्र सफल हुन्छ नि, हैन? हितोपदेश 14:23 भन्छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुनै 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 मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ है। कठोर परिश्रम गर्यौं भने सबैभन्दा सफलताको एउटा उपाय पनि छ कठोर परिश्रम है। म परमेश्वरको असल वचन प्रचार गर्नको लागि मैले त्यत्तिकै हैन, त्यत्तिकै बसेर मात्र हुँदैन, त्यत्तिकै प्रार्थना मात्र गरेर हुँदैन। त्यसको लागि मैले वचन अध्ययन गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो, कमेन्ट्री अध्ययन गर्नु पर्यो, साथसाथै विभिन्न बाइबल कलेजहरू अध्ययन गर्नु पर्यो। अनि म असल प्रभुको प्रचारक, बाइबलको के अरे धर्मशास्त्रको प्रचार गर्न सक्छु। तर हतार हतार है, पढे पनि छैन, केही योग्यता पनि छैन, केही क्षमता पनि छैन भने मैले असल प्रकारले प्रचार गर्न सक्दिनँ। तसर्थ प्रियहरू, के अरे सबै कठोर परिश्रमले लाभ हुन्छ, अर्थात् सबै कठोर परिश्रमले सफल पनि हुन्छ, तर कुनै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ है। कुनै कुनै मात्र गर्ने तर कठोर परिश्रम नगर्ने हो भने हामी असफल हुन्छौँ। र तपाईँ र म सफलता पाउन चाहन्छौँ भने हामीले हाम्रो जीवनको कठोर परिश्रम पनि गर्नुपर्छ।
जब हामी प्रभु येशू ख्रीष्टको जीवन हेर्दछौँ, उहाँको जीवनमा प्रार्थनाको लागि उहाँले धेरै कठोर परिश्रम गर्नुभएको छ। उहाँले सुसमाचार सुनाउनको लागि विभिन्न ठाउँ गएर परिश्रम गर्नुभएको छ है। त्यसै गरी चेलाहरूले पनि आफ्नो ज्यानको बाजी लाएर प्रभुको काम गरेबाट के भयो? मण्डली संसारभरि पुग्यो। बाइबलले शिक्षा बा मण्डलीको शिक्षा संसारभरि पुग्यो र यो गर्नको लागि कठोर परिश्रम गरेका छन्। धेरैजना प्रभुका दासहरूले त्याग गरे, बलिदान गरे र आफ्नो ज्यान समेत गुमाएका छन्। उनीहरू आफ्नो विश्वासको खातिर शहीद भएका छन्। र त अहिले के छ? संसारमा धेरै परमेश्वरलाई विश्वास गर्नेहरू छन् है। यो चाहिँ त्यत्तिकै त्यो हावातालमा भएको होइन। यसको लागि धेरै योगदान, धेरै बलिदान परमेश्वरका दासहरूले, परमेश्वरका जनहरूले चुकाएका छन्। प्रियहरू, हितोपदेश 13:15 भन्छ, असल समझदारीले निगाह प्राप्त गर्छ, बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। असल समझदारीले निगाह प्राप्त गर्छ है, तर बेइमान को मार्ग चाहिँ कठिन हुन्छ। अब कतिजना बेइमानी तरिकाले सफल हुन खोज्छन्, तर उनीहरूको सफलता क्षणिक होला, तर उनीहरूले जीवनमा असफलता नै हात पार्छ, सफलता भन्दा पनि। त्यो हितोपदेश 12:28 भन्छ, धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ है। धार्मिकताको मार्गमा जीवन हुन्छ है। सफल पाउनु भनेको एक किसिमको बाइबलले मूल्य मान्यता अनुसार सफल हुनु भनेको है नयाँ जीवन पाउनु पनि हो। मनुष्य जीवनमा तपाईले जति यो पृथ्वीमा तयारी गर्नु, जति यो पृथ्वीमा बस्नुभयो, तर तपाईले प्रभुलाई चिन्नु भएन भने तपाईको मानवीय जीवन सफल भएन, असफल भयो। तपाई मानवीय जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईले प्रभुलाई चिनेर, विश्वास गरेर, आफ्नो विश्वास जोगाएर मृत्युको अन्तिम घडीसम्म विश्वासमा रहिरहनु चाहिँ यो सफल विश्वासी जीवन हो है। कतिजना विश्वास गर्छन्, हतार हतार प्रभुलाई ग्रहण गर्छु, बप्तिस्मा पनि लिइहाल्छन्, पछि दुई चारवटा असफलता पायो, दुई चारवटा समस्या आयो भन्दैमा उनीहरू ब्याकस्लाइड हुन्छ। त्यो असफल विश्वासी हो। तर हामी चाहिँ सफल विश्वासी हुनुपर्छ है। र हामीले हाम्रा क्रियाकलापहरूमा, हाम्रो काम कुरामा पनि एकदमै प्रार्थनासहित वचनमा रहेर हामीले काम गर्यौँ भने हामी सफल नै हुन्छौँ प्रियहरू। र जब हामी के अरे यहोशू 1:8 हेर्छौँ, अब यहाँ सफलता कसरी पाउने भन्ने कुरा मजाले लेखेको छ। यो पदमा यहोशूको 1 अध्यायको 8 पद म तपाईहरुको लागि अन्तिममा भाषण गर्नेछु र यसबाट पनि म तपाईहरुलाई केही व्याख्या गर्नेछु। यहाँ यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस् है। उन्नति र सफलता पाउनको लागि निरन्तर है परिश्रम, निरन्तर कठोर परिश्रम, कठोर तरिकाले तालिम गर्नुपर्छ, अनि मात्र सफलता हुन्छ। र हामीले चाहिँ एकदमै झारा टार्ने तरिकाले के अरे परिश्रम गर्यौँ, ए मन नलागी नलागी त्यो काम गर्यौँ भने हामी सफलता प्राप्त गर्दैनौँ। र अर्को कुरा चाहिँ के हो, परमेश्वरको वचनमा रहेर है, दिनरात परमेश्वरको वचनलाई ध्यान दिएर, दिनरात परमेश्वरको वचनले यो सन्दर्भमा के भन्छ भन्ने कुरालाई मनन गरेर हामी जब रहन्छौँ र जब हामी प्रभुको वचनमा लेखिए मुताबिक लाग्दछौँ, अनि के हुन्छ, तेरा सबै मार्गमा तैँले उन्नति गर्न सक्छ, सफलता। हामीले उन्नति प्राप्त गर्छौँ, हामीले सफलता प्राप्त गर्छौँ, हाम्रो जीवनमा आशिष आउँछ प्रियहरू। र तपाईँ र म है, कतिजनाको बानी हुन्छ, घरि यो गर्यो, घरि त्यो गर्यो, यता पनि असफल उता पनि असफल, अनि ऊ गर्छ त्यो गर्छ, सबैतिर असफल भएर निराश भएर कतिजना हाम फाल्छन्। म हिजो एउटा भिडियो हेर्दै थिएँ, एकजना दिदीले त्यो नदीबाट हाम फालेर है मर्न खोज्दै थियो। वास्तवमा त्यो हाम फाले त्यो मरेको पनि होला ठुलो नदीमा हाम फालेर है, किनभने उसको जीवनमा असफलतै असफलता पनि हात लागेको हुनसक्छ एउटा कारण है। ऊ मर्नलाई मान्छे असफल भयो भने उसलाई बाँच्ने पनि मन लाग्दैन। तर तपाईँको जीवनमा तपाईँको पढाइ असल छ, तपाईँ पढाइमा सफल हुनुभयो, तपाईँले गरेको पेसा व्यवसायमा तपाईँ सफल हुनुभयो भने तपाईँले के हुन्छ, तपाईँले अझ धेरै बाँच्न खोज्नुहुन्छ है। तर शर्त प्रियहरू, तपाईँहरू बाँच्न चाहनुहुन्छ भने परमेश्वरको वचन अनुसार हिँड्नुहोस्। परमेश्वरको वचनले यही कुरा हामीलाई काम गर्न सिकाउँछ, कठोर परिश्रम गर्न सिकाउँछ। वचनले हामीलाई है उन्नति, प्रगति, सफलताको धेरै वचनहरू बाइबलमा लेखिएका छन्।
यो अनुसार हामी अगाडि जाने हो भने पक्कै पनि हामीले आशिष पाउँछौँ प्रियहरू। हुन्छ प्रियहरू, आजको यो वचनलाई यतिकै राख्दछु। यो वचन सुनाइमा, पढाइमा प्रभुले आशिष दिउन्। तपाईँ जीवनमा असफल हुनुभएको छ भने तपाईँलाई प्रभुले सफलता दिनुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हाम्रो संसारमा प्रभु धेरै मान्छे असफल भएका छन्। कतिजना पढाइमा असफल भएका छन्, कतिपय मानिसहरू आफ्नो पेसा व्यवसायमा असफल भएका छन्, कतिजना आफ्नो सेवकाईमा असफल भएका होला। तर प्रभु तपाईँ कोही पनि मानिस असफल भएको देख्न चाहनुहुन्न, किनभने तपाईँले सबैलाई प्रेम गर्नुहुन्छ। तपाईँ प्रेमिलो परमेश्वरले सबैलाई सफल भएको चाहनुहुन्छ। यो सफल हुनुको लागि तपाईँको वचनले हामीलाई मार्गदर्शन गर्दछ। यो वचनलाई हामीले होसियार पालन गर्नुपर्छ र हामीले चाहिँ अनि सफलता प्राप्त गर्छौँ, अनि उन्नति प्राप्त गर्छौँ। यो वचन अनुसार हिँड्नको लागि हामी सबैलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछौँ सबै कुराको लागि। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ प्रियहरू, तपाईँहरू सबैजनालाई फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।